अब म फकाउँदै फकाउँदै लान्छु र चिर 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 फोटो खिचेर आइहाल्ने ल। Hello everyone, good morning, welcome to my channel. म चाहिँ अहिले भर्खरै नुहाइसकेको, जाडो भयो। अनि आज चाहिँ मेरो बाबु 3 मन्थ पुरा भएर 4 मन्थ हो। अनि आज बाबु र मेरो भिडियो चाहिँ बनाउँछु। बाबु सुतेको छ, एकदम बिस्तारो बोल्नुपर्छ। भर्खरै म हिजो चाहिँ कपाल धोएको थिएँ, आज जिउ धोएको। अब एकैचोटि कपाल र जिउ त नुहाउनु सकिँदैन, किनभने टाइम एकदम छोटो हुन्छ बाबु सुतेको बेला। अनि आज चाहिँ बाबुको फोटोसुट हेर्नु न, मैले फोटोसुट बनाएको रहेछ, यहाँ बनाएको छु होइन। अनि बाबु उठेपछि म नुहाएर उसलाई तेल लगाएर फोटोसुट गरिदिने। अनि म पनि अब अलिअलि सेल्फ मेकअप गर्ने, किनभने आज बाबुसँग फोटो खिच्छु नि त। त्यही भएर तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई हेरेर साथ दिनु होला। त्यो जाडो छ। अब म पहिला चाहिँ धस्काइ धस्काइ गर्छु है। ए ल, मेरो मेकअप पनि सक्यो। यो चाहिँ मैले सेल्फ मेकअप गरेको, हतारमा गरेको जस्तो भयो। अनि मैले मेकअप चाहिँ किन गरेको भने नि, आज मेरो सानो बाबु पनि 3 मन्थ कम्प्लिट भयो नि त। अनि उसँग आज टिकटक बनाइराख्नु भनेर ऊ सुतेको बेला हतार हतार के भन्छ मेकअप गरेको। उठिहालेँ क्या, उठेर यहाँनिर काखमा बसिरहेछ। अनि अब घामै आएको छैन, घाम 12 बजिसक्यो, घाम आउँदैन। घाम नआएपछि नुहाइदिनु जाडो हुन्छ, उसलाई नुहाइदिनु पर्छ पहिला। अनि नुहाएर तेल लगाएर फोटोसुट गरिदिनु भनेको मैले। अनि एक्लै छु कि, अनि गाह्रो हुन्छ क्या, पानीहरू तताउनु यताउति नहुँदाखेरि पनि अप्ठ्यारो हुन्छ एक्लै हुँदा, त्यही पनि गर्नु पऱ्यो नि। अब चाहिँ म मेरो सानीलाई चाहिँ सुताउनु पऱ्यो, सुतिरहेको छ मस्ती। अनि उसलाई सुताउँछु, अनि म फटाफट अरू काम गर्छु। अनि त्यस पछाडि बाबुलाई म नुहाइदिने, अनि तेल लगाइदिने, त्यस पछाडि चाहिँ उसलाई फोटोसुट गर्ने। आजको हाम्रो काम चाहिँ त्यति नै हो है। कस्तो धेरै मोटी भयो साथीहरू, म त पुन्टीले गर्दा, मेरो सानो पुन्टीले गर्दा मोटाएँ। अब चाहिँ म बाबु सुताउँछु एकछिन, मान्छ कि मान्दैन। अहिले दिउँसोको ठ्याक्कै 12 बज्नु लाग्यो, 12 बजे पछाडि मात्रै घाम आउँछ क्या। अनि छतमा पनि नुहाउने ठाउँै छैन नि त, घामै नआउँदो रहेछ। अनि म चाहिँ रुमभित्रै नुहाइदिने बाबुलाई चाहिँ, रुममा चाहिँ घाम छिर्छ क्या 12 साढेदेखि चाहिँ। अनि उसलाई रुमभित्रै नुहाइदिन्छु, रुमभित्रै तेल पनि लगाइदिन्छु। अनि रुममै हो फोटो पनि खिच्ने, अनि फोटोसुट पनि उसको सबै रुममै हुन्छ। उसले पछि हेर्छ नि त, अब फोटोहरू खिचिदिइराख्यो भने होइन, भिडियोहरू बनाइदिइराख्यो भने पछि उसले हेर्छ क्या, आ मलाई त मम्मीले यस्तो गरेर हुर्काउनु भएको रहेछ भनेर होइन। अनि त्यही भएर पनि मैले उसको हरेक मन्थमा, 1 मन्थ 2 मन्थ सबै मन्थमा चाहिँ म फोटोहरू खिचेर राखिदिएको छु। त्यो चाहिँ पछि म पोस्ट गर्छु। अहिले चाहिँ म उसको भिडियोहरू मात्र हो अलिअलि, उसलाई पछि देखाउनु पऱ्यो नि त ठुलो भएपछि होइन, यसरी हुर्काएको मैले भनेर। अब चाहिँ म मेरो सानोलाई सुताउने, सुत्छ कि होइन एकछिन सुतोस्, अनि म चाहिँ पानीहरू तताउँछु उसको लागि। सो तपाईँहरूले चाहिँ मेरो भिडियोलाई हेरेर साथ दिनु होला। Happy 3 month complete my baby Menchhoang Rai. आजदेखि मेरो बाबु चाहिँ 3 मन्थ कम्प्लिट भएर 4 मन्थमा लाग्छ। एकदम धेरै खुसी छु म। अनि उसको लागि यहाँनिर चाहिँ डेकोरेसन मैले बनाइदिएको ल, फोटोसुटको लागि चाहिँ। यहाँ हेर्नुहोस् त, यसरी म अहिले उसलाई नुहाइदिने, त्यसपछि तेल लगाइदिने, त्यस पछाडि उसलाई चाहिँ यहाँ फोटोसुट गराइदिन्छु। यहाँ चाहिँ मैले सानो पिलो बनाएको छु। अनि यहाँनिर टक्क यसरी उसलाई राखेर चाहिँ टोमी टाइम पारेर राखेर फोटो खिचिदिने। अनि उसले यहाँनिर चाहिँ केही भमिट गर्यो भने भनेर यो कपडा सानो मैले रुमाल राखेको छु। अनि यहाँनिर छ उसको आजको यो चाहिँ ड्रेस, जम्पर होइन। अनि यो चाहिँ उसको डाइपर, USA मम ब्रान्डको चाहिँ एकदम राम्रो रहेछ है यो चाहिँ। अनि त्यसपछि यहाँ भयो यसको टोपी। यहाँ मैले सानो पिलो बनाइदिएको, जस्ट उसलाई सपोर्टिङ त केही हुँदैन, तर पनि यसो फोटोसुटमा राम्रो हुन्छ नि त। यहाँ उसको सेन्डो, यहाँ उसको टी सर्ट, अनि उतानिर उसको फेसमा लाउने चाहिँ लोसन छ। यो प्याम्पर्सले छोपेको छ, त्यहाँ उसको के भन्छ पाउडर छ। पहिला उसलाई म नुहाइदिन्छु अनि तेल लगाइदिन्छु, त्यस पछाडि चाहिँ फोटो खिचाइदिन्छु है। ल, आजको डेकोरेसन मेरो यसरी। मेरो बाबुले पछि हेर्छ नि त ठुलो भएपछि होइन, मेरो मम्मीले मलाई यसो गरिदिनु हुन्थेछ भनेर। बाबु चाहिँ अहिले सुतिरहेछ। सुतिरहेको बेला म चाहिँ यसरी यसलाई सबै सामानहरू रेडी गरिदिन्छु। ल, घामै छैन, के गर्नु होला हो। यो किचनमा चाहिँ घाम आउँछ नि त, अलिक छिटो भनेको, खै कति बेला आउने हो घामै। म यहाँ बाबुले नुहाइदिने क्या, यसको स्याम्पू, यो साबुन, अनि यहाँ किचनमै हो नुहाइदिनु भनेको। यहाँ खै घामै आएको छैन। कस्तो यो जाडो महिना छ्या, गर्मी महिनामै मलाई त यस्तो मन लाग्छ क्या, गर्मी महिना भयो भने सजिलो पनि हुन्छ नि त। अब घाम लागि सकिन्छ त, कति 2-3 बज्छ त यहाँ काम सक्दा त, त्यस्तो हुन्छ नि त। किचनमा चाहिँ अलिक घाम लाग्छ दिउँसो भनेर भनिन्छ, तर पनि दिक्क लागेको छ घामदेखि त। म त रुममा यसो यसो बाता होइन, बातामा यहाँनिर कपडा राख्छु यसरी, अनि यहाँनिर नुहाइदिन्छु म चाहिँ बातामा राखेर। यो चाहिँ घाम आउँदैछ। यहाँ हात खाँदैछ सानो मान्छेले चाहिँ। किन हात खाएको? किन हात खाएको? पानी सिद्धियो के हो? मेरो सानोलाई एक लिटर पुग्छ होला। म त जारको पानी युज गरिदिन्छु बाबुलाई त, धाराको पानी चलाउँदिनँ। पहिला अब म यो पानी तताउने व्यवस्था गर्छु। एक लिटर पुग्छ होला। आमामा, यो मोबाइलहरू पनि कहाँ कहाँ। बाबुलाई म एक तताइदिन्छु। सानो सानो त बस है। घामै छिप्पिएको छैन, घाम नछिपी फेरि घाम आए पनि जाडो हुन्छ होला हौ केटाकेटीलाई त। अब पानी तताएँ, त्यस पछाडि सानोलाई नुहाइदिन्छु। मेरो सानो यहाँ खेलिरहेको छ आज चाहिँ। आज चाहिँ खेल्नुहुन्छ नि, हजुरले हात चुस्नु पाएपछि मात्रै खेल्ने हो नि त नि। खै यो निकालिदिउँ, बन्द गऱ्यो पनि गर ल। आम्मै, ए कान्छ भाइ त, खै त यसो गर्छु। अब यहाँ आउनु है नआउनु। घाम चाहिँ हल्का आएको छ, तर हावा हावा चल्दैछ। चिसो अरूभन्दा पनि चिसो लाग्छ भन्ने यति डर लाग्छ क्या मलाई। बच्चाहरूले चिसो लाग्यो भने निमोनिया हुन्छ नि त, निमोनिया भएपछि त कति गाह्रो हुन्छ नि। सानो हात चुस्दैछ हौ, चुसो चुसो हात चुस्यो भने मात्रै भुलिन्छ नि त। बोक्नुपर्छ, बक्या बक्या गर्नुपर्छ, बकी माग्छ क्या के अरे मेरो बाबु चाहिँ। ओइ सानो कपाल, ए आँखा छोपै छ टोपीले, आँखा छोपै छ त टोपीले। यहाँ घाममा सेक्दै गरेँ एकछिन। रिगाडो चलाउनु खोज्छ, के भयो मलाई चाहिँ फेरि। तिम्रो हातहरू पनि चुसेरै सक्ने भयो नि। अलि यता हो, अलिकति यता, अलि यता हो, यतिकोमा ल, एकछिन बस्नु ल, पानी ततिँदैछ है। हैरान, अहिलेसम्म के खानुभयो? हात कति खानुभयो हजुरले? हात कति खानुभयो त? आमामामा, यति साह्रो खाने हात? आए सानोले पनि मलाई गलाउँछ हो। ए मेरो सानो हात खाँदै औँला लिँदैछ। हात चुस्यो भने चाहिँ ऊ बस्छ नि त एकछिन, नत्र त है। अब नुहाउनु पर्ने, खोइ घाम आएको त। आज फोटोसुट गर्ने हो, आज फोटो खिच्ने ल। अनि म पछि देखाउँछु हजुरलाई, ठुलो भएपछि मिङछोङले हेर्ने हो। ए थोते दाले के खाएको यस्तो? हात चाहिँ कति मिठो हुन्छ। कपाल यति झर्छ यति झर्छ, सक्नु लाग्यो मेरो बाबु कपाल झरेर।
त्यो हातैभरि कपाल, हात चुस्दाखेरि कस्तो क्या कपालै निल्छ भन्ने डर हुन्छ। ए कपाल यस्तो हुन्छ बच्चाहरू कि त्यो झरेको थाहा हुँदैन, पलाएको थाहा हुँदैन क्या, झरेकै झरेकै पलाएकै पलाएकै है। ए तिम्रो कपाल कति छ यहाँ थाहा छ कि हजुरलाई? अनि यो हात ए चुसेर हुन्छ त, हात चुसेको त राम्रै हो बच्चाहरूले, हात चुस्नु पनि दिनुपर्छ। तर हातहरूमा चाहिँ एकदम यो क्या कपाल हुने क्या, कपाल कहाँबाट आउँछ आउँछ, सानो सानो कपालहरू आउँछ। अनि हात जति सफा गरिदिए पनि फोहोर चाहिँ कहाँबाट आउँछ आउँछ है, कहाँबाट आउँछ? अब नुहाउँदा कति रुने हो, अब नुहाउँदा कति रुने हो बेबी। खै त यहाँ कपाल आ गर्नु आ। ए ओठभरि आ अन्त भए कति पसिसक्यो होला है लु कपाल त। आ पनि गर्छ त फेरि भने जस्तै। Oh my God, oh my God, खै हौ छोरा। अब चाहिँ नुहाउँ ल यत्तिकै। अब चाहिँ म छोरालाई नुहाउनु सुरु। त्यो घाममा हुन्छ होला तातो। 1 बज्नु लागिसक्यो साँच्चै भन्नु, 1 बज्नु लागिसक्यो छोरा, तिम्रो घाम आउँदैन, के गर्नु त? दायाँ र बायाँ, दायाँ र बायाँ, दायाँ र बायाँ। आमै गाला त कति चिसो नि, आमामा यो गालाहरू कति चिसो नि, कति चिसो। आमामा कस्तो जाडो भएछ मेरो सानोलाई त। यो के हो नि, मैला गइरहेको छ त नि। यस्तो गरेर त सानो केटाकेटीलाई पनि गाह्रो छ नुहाउनु यो पनि नि। ए चिसो भयो ल, यस्तो घाम मधुरो छ हौ, के कामदिएकै छ त मेरो सानो त। तातो घाममा तेल लगाइहाल्ने ल। ए झन्डै रुयो नि हौ नुहाउँदा त सानो त है। यो घामदेखि पनि मलाई अति रिस उठ्छ हौ, कस्तो मधुरो लागेको हौ। यस्तो तिमी एकछिन कोको पारौँ ल यहाँ यसरी। कामेको कि के भएको? तिम्रो कानको निकाल्ने मैले कहाँ राखेँ? गएको थियो त सानो। कानमा यति हुन्छ कि कानेको चाहिँ यति बेला चाहिँ खै बाबा निकाल्नु। ए यता नहेर न, यता नहेर न एकछिन। तिम्रो त मैले त गएन रहेछ। कति भएको थियो जाडो ननुहाएको पनि, म त जाडोमा त सानोलाई त नुहाइदिनु पनि। यता उता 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 यता फर्क न ल। के भयो रे गरेर चमाएको छ मलाई चाहिँ फेरि यस्तो गर्नु त छोरा, यता फर्क छोरा। कस्तो आनन्द मानेको झिक्कालाई। बाबा एकछिन ल। ल अब चाहिँ म तेल लगाइदिन्छु। घामै एकदम कम छ यार। यो रुमाल खै अनि के छ र हात चुसेर आमा मैला गएर गालामा त के भयो, खुस्रो छ त अनि।
Baby I love you भन न छोरा। कहाँ गएको नि फेरि? माथि, ए, अगाडि अगाडि हेर। माथि हेर न सानो, अगाडि बेबी, ल अलिकति अगाडि ल। खै यतिको अगाडि हेर त सानो, खेलाउन कस्तो राम्रो खेलाउन बेबीको त। नरिनु ल, सकिहाल्छ। खै खै यता कपालै कपाल छ झरेर कपालै खान्छ। दया र माया। छिटो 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 त्यसलाई लाइन अन्त घाम त गइहाल्छ भन्नु। के भयो के भयो के भयो? यता सानोलाई बोलाउनु पर्ने हो। के भयो? मेरो सानोलाई तेल चाहिँ लगाइसकेँ, नुहाइसकेँ। अब फोटो खिचाउनु भनेको रोएर के नदिने रहेछ। जाउँ उतापट्टि फोटो खिचेर हामीलाई मान्दै छैन सानो। अब उसलाई एकछिन डुलाउनु पर्छ भने मात्र मान्छ। सानो तेल लाउँदा पनि रुने मान्छे यस्तो छ कि फोटो खिच्नै मान्दैन। अब कसरी खिचाउने होला मेरो सानोलाई? घाम। 3 मन्थ बोय, आजदेखि 3 मन्थ पुरा मेरो सानो। ओइ पुकुले, ऐ पुकुले, पुकुले। अब म फकाउँदै फकाउँदै लान्छु र छिटो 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 फोटो खिचेर आइहाल्ने ल। जाउँ अब। कहाँ के भन्छु? हेलो हेलो। सानोको कति राम्रो त, अगाडि हेर त के छ सानोको, के छ? के छ बेबीको, के छ? यो कसको कसको? कसको यो? मेरो छोरा सानो। के रहेछ त्यो? पढ त माथि के लेखेको छ? मिङचङको यहाँ के लेखेको छ? मिङचङ ह्याप्पी 3 मन्थ, ह्याप्पी 3 मन्थ लेखेको छ है। हो बाबु, हो सानो हो। मेरो बेबी चाहिँ आज 3 मन्थ कम्प्लिट फाइनल्ली। फोटो खिच्नु मान्दैन, भिडियो गर्नु पनि मान्दैन एकदम। ऊ चाहिँ के भन्छ यहाँ ज्ञानी हुँदैछ अहिले चाहिँ। मेरो छोरा ज्ञानी हुँदैछ है अहिले चाहिँ। मिङचङ, हेलो हेलो मिङचङ, मिङचङ। छोरा।
फाइनली आज मैले बाबुलाई सरसफाइ गरिदिएँ, नुहाइदिएँ, तेल लगाइदिएँ अनि उसको फोटोसुट पनि भइसक्यो, फोटोहरू भिडियोहरू पनि उसको भइसक्यो। यति नै हो आजको हाम्रो भिडियो चाहिँ। सबैजनाले हेरिदिनु भयो, thank you so much. अनि नेक्स्ट भिडियोमा फेरि पनि आउनेछौँ। अनि भन्दै हामी यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। जो जो नयाँ हुनुहुन्छ भने पनि, मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि म अनि मेरो छोरा मिङसहाङलाई चाहिँ माया गरेर साथ दिनुहोला। ऊ चाहिँ आज 3 मन्थ कम्प्लिट भएर 4 मन्थमा पुगेकोमा मैले सबै उसको सम्पूर्ण गर्ने कामहरू गरिसकेँ। उसलाई फोटोदेखि लिएर सबै भइसक्यो। अब म नेक्स्ट उसलाई फेरि 1 मन्थ, फेरि 4 मन्थमा म फेरि पनि गर्नेछु फोटोसुट होइन। अनि पछि उसले हेर्छ भन्दै आजको यो मेरो भिडियो चाहिँ यहाँ एन्डिङ गर्न चाहन्छु। Thank you so much watching my video. Bye bye everyone. Subscribe गर्नु नभुल्नु होला।